नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा गाजामा नाकाबन्दीका बीच रातभर इजरायलले गरेको आक्रमणमा 114 जनाको मृत्युको दुखद खबरसहित भारत र पाकिस्तान बीचको युद्धविराम थप लम्ब्याउने सहमति, आणविक हतियार नियन्त्रणको प्रयास, ट्रम्पले भारतसँगको कर नीतिबारे झुटो बोलेको भारतको प्रतिक्रिया, युक्रेन र रुसको बहुप्रतीक्षित वार्तामा पुटिन अनुपस्थित रहेको खबर, यस्तै बेलायत आप्रवासीको गन्तव्य बन्दै थाइल्याण्डमा भूकम्पमा ढलेको भवन निर्माणमा संलग्नहरू पक्राउ पर्ने, जलवायु परिवर्तनका कारण तालको पानी नै नुनिलो बनेको खबरसहित शेख हसिनाका छोराले अमेरिकी ग्रीन कार्ड लिएको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। गाजापट्टीमा नाकाबन्दीका बीच रातभर इजरायलले गरेको हवाई आक्रमणमा 114 जनाको मृत्यु, युक्रेन र रुस बीच तुर्कीमा हुने बहुप्रतीक्षित वार्तामा पुटिन अनुपस्थित, जेलेन्स्की र पुटिन वार्तामा नबसेसम्म उपलब्धि हासिल नहुने अमेरिकी प्रतिक्रिया। भारत र पाकिस्तानको तनावका बीच शान्ति स्थापनाका लागि वार्तामा बस्न पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको भारतलाई प्रस्ताव, दुई देशको युद्धविरामलाई 2 दिनसम्म थप लम्ब्याउने सहमति, मे 18 पछि राजनैतिक वार्ता सुरु हुने। भारतले अमेरिकाबाट आयातित सामानमा सबै कर हटाउने प्रस्ताव गरेको अमेरिकी राष्ट्रपति ट्रम्पको दाबीमा सत्यता नरहेको भारतीय विदेश मन्त्री एस जयशंकरको प्रतिक्रिया। ट्रम्पको प्रस्ताव अनुसार जर्मनीले जीडीपीको 5% लक्ष्य पूरा गर्न रक्षा खर्च बढाउने। र थाइल्याण्डमा भूकम्पबाट भत्किएको एक गगनचुम्बी भवन निर्माणसँग जोडिएका 17 जना विरुद्ध पक्राउ पुर्जी जारी। बेलायतमा शरण माग्नेहरू संख्या 3 गुणा बढेपछि प्रधानमन्त्रीद्वारा अवैध आप्रवासीहरूको फिर्तीका लागि विभिन्न देशहरूसँग औपचारिक वार्ता सुरु। वर्ल्ड न्यूजको सुरुमा गाजामा रातभर भएको आक्रमणको खबर। बिहिबार मध्यरातदेखि गाजामा इजरायली हवाई आक्रमणमा कम्तीमा 114 जनाको मृत्यु भएको छ। हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सी र उद्धारकर्मीहरूले यो खबर दिएका हुन्। इजरायलले 10 हप्तादेखि गाजामा राहत सामग्री प्रवेशमा प्रतिबन्ध लगाइरहँदा इजरायलले यी हवाई हमलाहरू गरेको हो। इजरायलले गाजामा पत्रकारहरूको प्रवेशमा पनि प्रतिबन्ध लगाएको छ। बच्चाहरू भोकले रुने अनि तिनका आमा छोराछोरीलाई खुवाउन केही नभएकोले रुने गरेको गाजाकी एक महिलाले बीबीसीलाई बताएकी छन्। यद्यपि इजरायली सरकारले गाजामा खाद्यान्नको अभाव नभएको दावी गरेको छ। इजरायल र हमास बीचको युद्ध 7 अक्टोबर 2023 मा सुरु भएको थियो। युद्धविराम सम्झौता भङ्ग भएदेखि इजरायलले गाजामा व्यापक हवाई आक्रमण गरिरहेको छ। पछिल्लो समय नाकाबन्दीका बीच भीषण आक्रमण गरिएको हो। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार 2023 को अक्टोबर 7 देखि गाजामा कम्तीमा 52,829 जनाको मृत्यु भइसकेको छ। यता युक्रेनसँग शान्ति वार्ताका लागि निम्न स्तरीय रुसी प्रतिनिधि मण्डल तुर्कीको इस्तानबुल सहर पुगेको छ। बुधबार रुसी राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार राष्ट्रपति भ्लादिमिर पुटिन प्रतिनिधि मण्डलमा समावेश छैनन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र अन्य वरिष्ठ सरकारी व्यक्तित्वहरूको नेतृत्वमा युक्रेनी प्रतिनिधि मण्डल पनि यहाँ पुगेको थियो। वार्तामा पुटिनको अनुपस्थितिको पश्चिमा कूटनीतिज्ञहरूले आलोचना गरेका छन्। रुस शान्ति वार्ताप्रति गम्भीर नभएको उनीहरूको भनाइ थियो। आफ्नो प्रतिनिधि मण्डल शान्ति वार्ताप्रति गम्भीर रहेको र पुटिनको दृष्टिकोण प्रस्तुत गर्ने रुसी विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोवाले बताइन्। पुटिनका सहयोगी भ्लादिमिर मेडिन्स्कीले रुसी प्रतिनिधि मण्डलको नेतृत्व गर्ने अनि यसमा अन्य 3 वरिष्ठ अधिकारीहरू पनि समावेश रहेको बताइएको छ। पुटिनले वार्ताका लागि विज्ञको रूपमा 4 जना तल्लो तहका अधिकारीहरूलाई पनि नियुक्त गरेका छन्। युक्रेनी राष्ट्रपतिले पुटिनलाई तुर्कीमा व्यक्तिगत रूपमा भेट्न चुनौती दिएका थिए। जेलेन्स्कीले अंकारा पुगेपछि तुर्कीका राष्ट्रपति रेसेप तयप एर्दोगानलाई भेट्ने र पुटिनको प्रतीक्षा गर्ने बताएका थिए। युक्रेनी राष्ट्रपतिका सल्लाहकार मिखाइल पोडोल्याकले जेलेन्स्कीले पुटिनसँग मात्र भेट्ने बताएका छन्। जेलेन्स्कीले एर्दोगानलाई भेटेपछि थप कार्ययोजना स्पष्ट हुने उनले बताए। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस हप्ता तुर्कीमा युक्रेनसँगको शान्ति वार्तामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उपस्थित नहुनुमा आफूलाई कुनै आश्चर्य नभएको बताएका छन्। उनले यो विषयमा ध्यान पनि दिएनन्। उनले भने, म त्यहाँ नभएको खण्डमा पुटिन त्यहाँ जान सम्भव छ जस्तो मलाई लाग्दैन। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले तुर्कीमा युक्रेन र रुस बीचको शान्ति वार्ताबाट आफूलाई धेरै आशा नभएको बताएका छन्। वार्ता सफल बनाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मिलेर कुरा गर्नुपर्ने पनि समेत उनले बताएका छन्। तुर्कीमा विदेश मन्त्री मार्को रुबियोले नेटो बैठकको छेउमा युरोपेली विदेश मन्त्रीहरूसँग भेट गरेका थिए। बैठकपछि उनले भने, राष्ट्रपति ट्रम्प र पुटिनले यस विषयमा प्रत्यक्ष छलफल नगरेसम्म मलाई लाग्दैन कि हामी यसमा कुनै सफलता हासिल गर्न सक्षम हुनेछौँ। यता तुर्कीका विदेश मन्त्री हाकान फिदानले तुर्कीको अन्टालिया सहरमा आफ्ना युक्रेनी समकक्षी एन्ड्री सिबिहासँग भेट गरेका छन्। इस्तानबुलमा हुने रुस युक्रेन शान्ति वार्ता अघि दुई नेताबीच भेट भएको हो। तुर्कीको राज्य सञ्चालित अनाडोलु एजेन्सीको रिपोर्ट अनुसार फिदानले सिबिहालाई भने कि तुर्की शान्ति प्राप्त गर्न मद्दत गर्न वार्ता गर्ने सहित सबै प्रकारको सहयोग प्रदान गर्न तयार छ। विश्व समाचारमा अब भारत र ट्रम्प बीचको खबर।
भारतले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा दावीको खण्डन गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतले अमेरिकाबाट आयातित सामानमा सबै कर हटाउने प्रस्ताव गरेको दावी गरेका थिए। भारतले यो दावीको तत्कालै खण्डन गरेको हो। भारतीय विदेश मन्त्री एस जयशंकरले स्थानीय समाचार एजेन्सीलाई दिएको प्रतिक्रियामा भनेका छन्, यो दावी सत्य होइन, वार्ता चलिरहेको छ र सबै विषयको अन्तिम टुङ्गो नलागुन्जेलसम्म कुनै पनि निर्णय अन्तिम होइन। बीबीसीका अनुसार जयशंकरको प्रतिक्रिया ट्रम्पको भनाइसँग स्पष्ट विरोधाभास देखिएको छ। ट्रम्पले पत्रकारलाई भनेका थिए, भारतले हामीलाई यस्तो सम्झौताको प्रस्ताव गरेको छ, उनीहरूले हाम्रो सामानमा कुनै शुल्क लगाउने छैनन्। भारत र अमेरिकाबीच व्यापार सम्झौता निम्ति हाल वार्ता जारी छ। बिहिबार जयशंकरले कुनै पनि व्यापार सम्झौता पारस्परिक रूपमा लाभदायक र दुवै देशको हितमा हुनुपर्ने बताए। उनले भने, यही हाम्रो अपेक्षा हो, यो पूरा नभएसम्म यसबारे कुनै निष्कर्ष निकाल्नु अकाल्पनिक हुनेछ। ट्रम्पले कतारको दोहामा व्यवसायी नेतासँगको एक कार्यक्रममा त्यस्तो बताएका थिए। उक्त कार्यक्रममा उनले अमेरिका र कतारबीच बोइङ विमानसहित धेरै सम्झौता घोषणा गरेका थिए। यता पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारत शान्तिको कुरा गर्न चाहन्छ भने त्यसका लागि आफू तयार रहेको बताएका छन्। शरीफले बिहिबार पाकिस्तानको कामरा एयरबेस भ्रमणका क्रममा उक्त कुरा बताएका हुन्। उनले भने, म स्पष्ट शब्दमा भन्न चाहन्छु, युद्ध उन्मादको ज्वरो कम भएको छ। अब तपाई शान्तिको कुरा गर्नुहुन्छ भने हामी यसका लागि तयार छौं। उनले थपे, यो शान्तिका लागि आवश्यक अवस्था सबैलाई थाहा छ, हामी बसेर यसबारे कुरा गरौं। यस क्रममा उनले पाकिस्तानी वायुसेनाका कर्मचारी र अधिकारीहरूलाई भेटेर प्रशंसा गरे। मे 10 मा भारत र पाकिस्तानबीच युद्धविराम हुनुभन्दा पहिले सैन्य झडप तीव्र भएका थिए। युद्धविरामपछि पनि दुई देशबीचको वैमनस्य अन्त्य भइसकेको छैन। यस्तो अवस्थाका बीच पाकिस्तान र भारतले बिहिबार वार्ता गरेर जारी युद्धविरामलाई मे 18 सम्म लम्ब्याउन सहमति जनाएको पाकिस्तानी उपप्रधानमन्त्री तथा विदेश मन्त्री इशाक दारले बताएका छन्। संसदलाई सम्बोधन गर्दै डारले दुवै देशका सेनाले दिनको सुरुमै सम्पर्क गरी राजनैतिक वार्ताको साथ अगाडि बढ्ने योजनासहित युद्धविरामलाई लम्ब्याउने निर्णयमा पुगेका थिए। युद्धविराम सुरुमा मे 10 मा मे 12 सम्म रहने सहमति भएको थियो। पछि यसलाई मे 14 सम्म बढाइएको थियो र अब मे 18 सम्म थपिएको छ। डारले सैन्य स्तरको संचार अहिलेसम्म युद्धविराम कायम राख्न महत्वपूर्ण भूमिका खेलेको र मे 18 पछि राजनीतिक वार्ता सुरु हुने बताएका छन्। यता भारतका रक्षा मन्त्री राजनाथ सिंहले पाकिस्तानको आणविक हतियार अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA ले सुपरिवेक्षण गर्नुपर्ने बताएका छन्। उनको यो भनाई लगभग 3 दशकदेखिको सबैभन्दा ठूलो सैन्य द्वन्द्वमा रहेका दुई देशबीचको पछिल्लो तनाव मत्थर भएको केही दिनपछि आएको हो। गत हप्ता भारतले कश्मीरमा 26 जनाको हत्याको प्रतिकारमा पाकिस्तानमा रहेका आतंकवादी शिविरहरूमा हवाई हमला गरेपछि दुवै देशबीच झडप सुरु भएको थियो। कश्मीरमा 26 जनाको हत्या भएको घटनामा उसको सम्बन्ध रहेको भारतको आरोप पाकिस्तानले भने खारेज गर्दै आएको छ। दुवैले एक आपसमा मिसाइल र ड्रोन हमला गरेपछि शनिबार युद्धविराम भएको थियो। भारतका रक्षा मन्त्री सिंहले कश्मीरको राजधानी श्रीनगरमा सैनिकलाई बिहिबार सम्बोधन गर्दै भने, यस्तो गैर जिम्मेवार र असभ्य राष्ट्रको हातमा आणविक हतियार सुरक्षित छ। पाकिस्तानको आणविक हतियार IAEA ले नियन्त्रणमा लिनुपर्छ। उता पाकिस्तानको विदेश मन्त्रालयले यो भनाइको आलोचना गर्दै भारतले असुरक्षा र निराशा देखाएको बताएको छ। पाकिस्तानले परम्परागत सैन्य शक्तिबाट भारतीय आक्रमणको प्रतिरोध गर्न सक्ने क्षमता देखेर भारत डराएको प्रतिक्रिया दिएको छ। पाकिस्तानले भारतमा रहेको न्युक्लियर ब्ल्याक मार्केटको अनुसन्धान गर्न अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीसँग आग्रह गरेको छ। उसले भारतमा रेडियोधर्मी पदार्थ चोरी र अवैध तस्करीका दोहोरिएका घटनाहरूको उल्लेख गर्दै भारतको आणविक कार्यक्रमको निगरानी गर्नुपर्ने भारतीय रक्षा मन्त्रीको मागलाई अस्वीकार गरेको छ। पाकिस्तानी विदेश मन्त्रालयले भनेको छ, भारतमा रेडियोधर्मी पदार्थ चोरी र सुरक्षा चुकका अनेकौं घटनाहरूको पृष्ठभूमिमा पाकिस्तानले ती घटनाहरूको गहिरो अनुसन्धान हुनुपर्ने माग गर्दछ र भारतले आफ्नो आणविक संरचना तथा हतियारको सुरक्षा सुनिश्चित गर्नुपर्नेमा जोड दिन्छ। संयुक्त राष्ट्रसंघको निकाय IAEA ले विश्वभर भएका आणविक प्रविधि प्रयोगको सुपरिवेक्षण गर्छ। यसले शान्तिपूर्ण उद्देश्यका लागि मात्र आणविक प्रविधि प्रयोग भएको सुनिश्चित गर्छ। भारत र पाकिस्तानले सन् 1998मा एकअर्काको प्रतिस्पर्धामा आणविक परीक्षण गरेपछि आणविक शक्ति राष्ट्र बनेका थिए। अब युरोपतर्फ लागौं। जर्मनीको नयाँ सरकारले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले माग गरेको कुल गृहस्थ उत्पादन जीडीपीको 5% को लक्ष्य पूरा गर्न रक्षा खर्च बढाउने योजना अघि सारेर नेटोका सहयोगी राष्ट्रहरूलाई आश्चर्यचकित पारेको छ। जर्मनीका चान्सलर फ्रेडरिक मर्जले आफ्नो गठबन्धन सरकारले युरोपमा सबैभन्दा बलियो परम्परागत सेना राख्न चाहेको बताएको एक दिनपछि विदेश मन्त्री जोहान वाडेफुलले उक्त प्रतिबद्धता व्यक्त गरेका हुन्। नेटोका प्रमुख मार्क रुटोले कुल गृहस्थ उत्पादनको 3.5% सैन्य खर्च र 1.5% पूर्वाधार तथा साइबर प्रतिरक्षा जस्ता अन्य सुरक्षा उपायमा खर्च गरेर 5% को लक्ष्य पूरा गर्ने योजना अघि सारेका छन्। तुर्कीमा नेटोको बैठकमा बोल्दै वाडेफुलले राष्ट्रपति ट्रम्पले माग गरेको 5% सम्म पुग्ने रुटको प्रस्तावलाई समर्थन गर्दै जर्मनीको प्रतिबद्धताको घोषणा गर्दै भने, हामी उहाँलाई यस विषयमा पछ्याउँछौं। सहमतिपछि बर्लिनबाट वित्तमन्त्री लार्स क्लिङबेलले भने, हामी सुरक्षामा बढी खर्च गर्नेछौं, तर त्यो हामी अर्को महिना हेगमा हुने नेटो शिखर सम्मेलनमा भएको सम्झौतामा उल्लेख हुनेछ। जर्मनीका पूर्व वरिष्ठ सैन्य अधिकारी तथा मर्जको सीडीयू पार्टीका राजनीतिज्ञ रोड्रिच किसेवेटरले बिल्ड दैनिकलाई दिएको अन्तर्वार्तामा उक्त कदमलाई आमूल परिवर्तन भनेका छन्। दोस्रो विश्वयुद्धको अँध्यारो इतिहास बोकेको जर्मनीले लामो समयदेखि रक्षा क्षेत्रमा ठूलो रकम खर्च गर्न आनाकानी गर्दै आएको छ। शीत युद्धपछि युरोपेली देशहरू सुरक्षाका लागि नेटोको हेभीवेट संयुक्त राज्य अमेरिकामाथि निर्भर हुँदा आर्थिक सहायतामा तीव्र गिरावट आएको थियो। अब बेलायतको आप्रवासी निष्कासनको खबर। बेलायतमा शरण खोज्नेहरूको संख्या ह्वात्तै बढेपछि प्रधानमन्त्री कियर स्टार्मरले बेलायतमा रहनका लागि सबै कानूनी मार्गहरू समाप्त भएकाहरूका लागि बाहिर फिर्ती केन्द्रहरू सिर्जना गर्न सकियोस् भनी विभिन्न देशहरूसँग औपचारिक वार्ता सुरु गरेको घोषणा गरेका छन्। सन् 2024मा बेलायतमा शरण माग्नेको संख्या 3 गुणाले वृद्धि भएको सरकारी तथ्याङ्कले देखाएको छ। यो समयमा 84,200ले शरणार्थीका लागि आवेदन दिएका छन्। सन् 2011 देखि सन् 2020को बीचमा औसतमा 27,500 शरणार्थीले बेलायतमा शरणका लागि आवेदन दिएका थिए। सन् 2022मा बेलायतमा प्रति 10,000 व्यक्तिमा लगभग 13 जनाले शरणका लागि आवेदन दिएका थिए। ईयूमा यो संख्या प्रति 10,025 रहेको थियो। सन् 2023मा बेलायतमा रहेका करिब 11% आप्रवासी शरणार्थी वा शरणार्थी थिए, जुन सन् 2019को 6%को तुलनामा झण्डै 2 गुणा बढी हो। आवेदन अस्वीकृत दर सन् 2004मा 88% र सन् 2022मा 24% रहेको थियो भने सन् 2024मा 53% रहेको थियो। सन् 2004 देखि सन् 2021 को बीचमा शरणार्थीका लागि लगभग 3/4 आवेदकको प्रारम्भिक अनुरोध अस्वीकार गरिएको थियो। त्यसपछि उनीहरूले सरकारको निर्णयबारे पुनः आवेदन गरेका थिए भने त्यसमध्ये 1/3ले शरणार्थीको मान्यता पाउन सफल भएका थिए। सन् 2024मा शरणार्थीका लागि आवेदन स्वीकृत नभएका 9,000 भन्दा बढी व्यक्तिलाई देश छोड्न निर्देशन गरिएको थियो। यो संख्या सन् 2023को तुलनामा 36%ले बढी हो। सन् 2024मा करिब 2,24,700 मुद्दामाथि सुनवाई भएको र यसमध्ये 87,200 प्रारम्भिक निर्णयको पर्खाइमा रहेका थिए भने 1,37,500 आवेदन प्रारम्भिक अस्वीकारपछि थप कानूनी निरन्तरताका लागि पर्खाइमा थिए। सन् 2018 भन्दा पहिले अस्तित्वमा नै नभएको अस्थायी डुङ्गामा च्यानल पार गर्नेको संख्या हालैका वर्षहरूमा ह्वात्तै बढेको छ। सन् 2018 देखि सन् 2024 को डिसेम्बरसम्मको अवधिमा 1,48,000 आप्रवासीले आफ्नो ज्यान जोखिममा राखेर इङ्ग्लिस च्यानलको बाटो भएर बेलायतको तटीय क्षेत्रमा पुगेको सरकारी तथ्याङ्कले देखाएको छ। तीमध्ये 95%ले शरणका लागि आवेदन दिएका थिए। यो संख्या सन् 2018 देखि सन् 2024 को डिसेम्बरसम्मको अवधिमा सबै शरण चाहने मध्ये 29% हो। सन् 2025मा करिब 13,000 आप्रवासीले च्यानल पार गरिसकेका छन्, जुन सन् 2024 को सोही अवधिको तुलनामा बढी हो। अब थाइल्याण्डको खबर। थाइल्याण्डको एक अदालतले गत मार्चमा गएको भूकम्पबाट राजधानी ब्याङ्ककमा भत्किएको एक गगनचुम्बी भवन निर्माणसँग जोडिएका 17 जनालाई पक्राउ गर्न आदेश दिएको छ। देशको लेखा परीक्षण कार्यालयको कार्यालय भवनको रूपमा निर्माणाधीन 30 तले टावर छिमेकी देश म्यानमार केन्द्रबिन्दु भएर गएको 7.7 म्याग्निट्युडको भूकम्पले ढलेको थियो। सरकारी अधिकारीहरूले टावरको भग्नावशेषबाट 89 जनाको शव निकालेका थिए। 7 जना अझै बेपत्ता छन्। स्थानीय सञ्चार माध्यमका अनुसार गगनचुम्बी टावरको डिजाइन, निर्माण र भवन निरीक्षणसँग जोडिएका व्यक्तिका लागि प्रहरीले पक्राउ आदेश जारी गरेको हो। थाई अधिकारीहरूले अझै भवन ढल्नुको कारण सार्वजनिक गरेका छैनन्, तर थाइल्याण्डको सञ्चार माध्यमले भवनको लिफ्ट साफ्टमा संरचनात्मक कमजोरी पत्ता लगाएको उल्लेख गरेका छन्। यो भवन 3 वर्षदेखि निर्माणाधीन थियो। ढल्नु अघि यसको लागत 2 अर्ब थाई भाट अर्थात् 59 मिलियन अमेरिकी डलर पुगेको थियो। भवन ढल्दा 400 भन्दा बढी कामदार त्यहाँ उपस्थित थिए। उद्धार कार्यमा ड्रोन, सिन्फ कुकुर, क्रेन र एक्सकाभेटर ल्याइएको थियो। मार्च 28मा म्यानमारमा आएको भूकम्पले 3000 भन्दा बढी मानिसको मृत्यु भएको थियो। अब जलवायु परिवर्तनको असरको खबर। अस्ट्रेलियाको एडिलेड विश्वविद्यालयको अनुसन्धान अनुसार जलवायु परिवर्तन र मानव गतिविधिले तटीय तालहरूलाई नुनिलो बन्दै लगेको छ, जसले गर्दा तिनीहरूको जैविक विविधता र पारिस्थितिक कार्यहरूलाई खतरामा पार्दैछ। तटीय तालहरू आवश्यक पारिस्थितिक प्रणाली हुन् जसले माछा पालनलाई समर्थन गर्दछ, आँधीबेरीबाट किनारलाई जोगाउँछ, माछा, क्रस्टेसियन र प्रवासी चराहरूको लागि महत्वपूर्ण वासस्थानको रूपमा मानिन्छ। तिनीहरूको उत्पादकत्वमा पोषक तत्वहरू चक्र गर्ने र समृद्ध जैविक विविधतालाई समर्थन गर्ने सूक्ष्म जीवहरूको विविध समुदायमा धेरै निर्भर गर्दछ। तर बढ्दो तापक्रम, लामो समयसम्म खडेरी, कम वर्षा र समुद्री सतह वृद्धि, पानीको मोडाई, सहरी विकास र भूजलको कमी जस्ता मानवीय कारकहरूसँग मिलेर तालहरूलाई हाइपरसालिनिट तर्फ धकेलिरहेको छ। एडिलेड विश्वविद्यालयका क्रिस केनेलीले यो परिवर्तनले शैवाल, फूलहरू र नुन सहिष्णु सूक्ष्मजीवहरूको प्रभुत्व निम्त्याउने बताएका छन्, जसले कार्बन साइकल चलाउने, पोषक तत्व अवधारणा र हरित गृह ग्यास उत्सर्जन जस्ता प्रमुख प्रक्रियाहरूमा बाधा पुर्याउने समाचार संस्था सिन्वाले उल्लेख गरेको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाका छोरा सजीव वाजेद जोयले अमेरिकी राहदानी लिएको खबर आएको छ। उनले वासिङटन डीसीमा अमेरिकी नागरिकताको शपथ लिएको बंगलादेश प्रतिदिनले भनेको छ। शपथ ग्रहण समारोहमा विभिन्न देशका 22 जनाले भाग लिएका थिए। तीमध्ये जोय सहित 3 जना बंगलादेशी मूलका थिए। उनले आफूसँगै एकजना वकिल पनि ल्याएका थिए। शपथ लिने 3 बंगलादेशी मध्ये जोय दोस्रो थिए। मोहम्मद युनुसको वर्तमान सरकारले जोयको बंगलादेशी राहदानी रद्द गरिदिएको थियो। यस्तो अवस्थामा उनले अमेरिकी राहदानी लिनु परेको भनिएको छ। ग्रीन कार्डले कुनै पनि व्यक्तिलाई अमेरिका बाहिर यात्रा गर्न अनुमति दिँदैनथ्यो। सजीव वाजेद जोयलाई अमेरिका बाहिर यात्रा गर्न राहदानी चाहिएको थियो। यसै सन्दर्भमा उनले अमेरिकाबाट राहदानी लिएको बताइएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।